हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी प्रस्तुत गर्छौँ मिति विक्रम सम्वत 2081 साल चैत्र महिनाको 1 गते शुक्रबारको दिनको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 मार्च महिनाको 14 तारिक फागु पूर्णिमा परेको छ। तराईमा आज धुमधामका साथमा होली पर्व मनाइँदैछ। अनैतिक कर्मबाट कुनै काम गर्न खोजियो भने शक्तिले पनि साथ दिँदैन भन्ने कुराको ज्वलन्त उदाहरण हो यो होलिका, जोसँग आगोले नडराउने, आगोले नपोल्ने शक्ति थियो, तर देवताका भक्त आफ्नै दाजुको छोरो दाजुकै निर्देशनमा, हिरण्यकश्यपुको निर्देशनमा प्रहलादलाई जलाउन खोजिएको थियो। तर प्रहलाद चाहिँ भगवानका प्रभावले गर्दा, सकारात्मक सोच चिन्तन विकास भएका कारणले गर्दा आगोले जलेनन्। तर आगोले नजल्ने शक्ति भएकी होलिका चाहिँ आगोले भस्म भइन्, दहन भइन्, जलिन् भन्ने अर्थमा तपाईँ हामीसँग कुनै शक्ति छ, तर त्यो शक्ति चाहिँ दुरुपयोग गर्दैछौँ भने त्यो शक्तिले साथ दिँदैन भन्ने कुराको ज्वलन्त उदाहरण हो यो। र सँगसँगै त्यही कुत्सित मानसिकताबाट सृजना भएको होलिका र सकारात्मक सोच चिन्तनबाट सृजना भएको प्रहलादको यो कथा कहानीसँग जोडेर होली पर्व मनाउँदै आइएको छ। यो संसारमा हामी हिन्दू धर्मावलम्बीहरूको वा सनातन धर्म पद्धति, जीवन पद्धति मान्ने व्यक्तिहरूको विशेष पर्व रहँदा रहँदै पनि संसारका सबै जात जाति धर्म समुदाय देश विदेश सबैले नै खुसी साटासाट गर्ने पर्वको रूपमा विकास हुँदै आएको छ। अहिले नेपालमा विदेशीहरू आउने, घुम्ने फिर्ने अथवा भारतमा पनि अथवा विदेशमै पनि यस किसिमका रमाइलोहरू गर्ने रहन्छन् भने हामीले हिजो पनि प्रस्तुत गरेका थियौँ कि अन्य पूजा पाठ मन्त्र दान दक्षिणासँग जोडिएका हुन्छन् अन्य हाम्रा सनातनी परम्पराहरू, तर यो फागु पूर्णिमा चाहिँ विशुद्ध रमाइलोसँग जोडेर विशुद्ध युवा वर्गका लागि लक्षित पर्व हो यो। हामी कहाँबाट संसारमा गएको मूलतः यो एउटा विशेष पर्व हो। अन्य पर्वहरू अरू विदेशीहरूलाई छुने, टच्ची हुने, रमाइलो गर्ने भएका छैनन्, तर यो पर्व चाहिँ हाम्रो पूर्वीय दर्शनबाट पश्चिमतिर विस्तारित हुँदै गएको एक विशेष पर्व हो यो। यसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज मीन सङ्क्रान्ति, मीन राशिमा चन्द्रमा प्रवेश गर्ने भएका कारणले गर्दा यसलाई मीन सङ्क्रान्ति भनेर बताइन्छ। सँगसँगै सङ्क्रान्ति 1 गतेलाई जन्मकालिक समयका आधारमा दोषयुक्त मान्छ शास्त्रले। बृहत पाराशर होरा शास्त्र नाम गरिएको शास्त्रमा कुनै पनि महिनाको 1 गते जन्मनु सूर्य सङ्क्रान्तौ गेयम जन्म अशुभप्रदम, अशुभप्रद जान्नु भनेर बताइएको छ भने आज जन्मेका शिशु वा कुनै पनि महिनाको 1 गते जन्मिएका कुनै पनि समयमा जन्मेका शिशुको स्वस्ति शान्ति गर्नुपर्छ। मजाले स्वस्ति शान्ति गरेर जीवनमा ठुल्ठुला दोष, साह्रै ठुल्ठुला दोषहरूबाट बच्न सक्नुहुनेछ। किनभने शास्त्रले के भन्छ भने दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्राकरणमा जन्मनु दोष हो, विष्ट्याकरणमा जन्मनु दोष हो, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, आमा र बुवाको एउटै नक्षत्रमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्त 1 गते जन्मनु दोष हो, पातेर केन्दु ग्रहे तथा सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, गण्डान्तमा जन्मनु दोष हो, तिथि गण्डान्त, लग्न गण्डान्त, नक्षत्र गण्डान्त यसरी बताइन्छ। यी तीन किसिमका गण्डान्तहरूमध्येमा मूल, अश्लेषा, ज्येष्ठा यिनीहरू नक्षत्रहरू पनि दोषयुक्त हुन्छन्। यो नक्षत्रमा जन्मिँदाखेरि स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताएको हुन्छ भने अनि यम घण्ट दग्ध योग, यसरी यमघण्ट आदि गरिएका दग्ध योगहरूमा, नराम्रो योगहरूमा जन्मनु पनि दोष हो। त्रितर जन्म, जन्मदाखेरि तीनजना छोरा पछाडि छोरी वा तीनजना छोरी पछाडि कोही छोरो जन्मिएको छ भने त्यो पनि दोष हो। र प्रसवस्य विकारेपि, प्रसवकालमा विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने त्यो पनि दोष हो, त्यसको स्वस्ति शान्ति गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। यो शास्त्रले आफै बृहत पाराशर होरा शास्त्रले पनि बताएको छ स्वस्ति शान्तिको बारेमा। सँगसँगै धर्म सिन्धु सार नाम गरेको अर्को विशिष्ट पुस्तक रहेको छ। यो पुस्तकमा नेपालीमा लामो गरी मजाले बुझिने गरी लेखिएको छ। वा यस्ता किसिमका दोषयुक्त दिनमा तपाईँ आफ्ना आफन्त इष्टमित्रका कसैका सन्तान सन्तति जन्मिएका छन् भने के गर्नुपर्छ भनेर हामीलाई वाट्सएपमा म्यासेज छोड्नुभयो भने यस्तो यस्तो हुन्छ यसको विधि, तपाईँले तपाईँकै ठाउँमा गर्न सक्नुहुन्छ वा हामी कहाँ यो गराउनका लागि यस्तो यस्तो तरिका छ भनेर हामी तपाईँलाई सुझाउन सक्छौँ। अब कुराकानी हामी जोड्छौँ। नेपाल सम्बत 1145 चेल्ला थ्व पुन्ही, पूर्वा फाल्गुनी नक्षत्र, ब व करण, शूल योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहँदाखेरि संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। बोलाउने नाम र चिनाको नाम भर्सक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। कामना, आशीर्वाद, ग्रहले चिन्ने, देवताले चिन्ने एउटै राशि भइदियो भने बढी मात्रामा राम्रो रहन्छ। नाम एउटै भनेका होइनौँ हामीले, राशि चाहिँ एउटै। र हामीले पछिल्लो समयमा यसरी लामो किसिमको चिना बनाउँछौँ। यो चिनालाई हामी सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताउने गरेका छौँ। र बृहत्तर चिनामा चाहिँ तपाईँको जन्मकालिक समयका आधारमा कुन कुन ग्रह कहाँ बसेर के फल दिँदैछ, तपाईँको गुण के हो, दोष के हो अनि उपाय के हो, त्यो सबै कुरा शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ लेखेर दिन्छौँ। यस किसिमको कुराकानी रहेको छ र त्यो हेर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। बृहत्तर चिनामा आजभन्दा 50 वर्ष पछाडि तपाईँको अवस्था कस्तो रहन्छ, त्यो बेलामा के हुन्छ, ग्रहले के बताउँछ र के उपाय गर्नुपर्छ। हरेक समय ज्योतिष कहाँ गएर देखाउनु भन्दा तपाईँको आफैमा एउटा कपी जस्तो आउँछ बृहत्तर चिनामा। अहिले हामी 2081 सालभरि लगभग 70-75 पेज पुगेका छौँ। हामी 82 साल लागेपछि हामी यो पेजलाई 108 पेज बनाउने जमर्को गर्दैछौँ। बृहत्तर चिनालाई लामो चिना हुन्छ, त्यसमा तपाईँले सबै व्याख्या विश्लेषण संस्कृतको श्लोक प्रमाणसहित नेपालीमा अर्थ भेट्न सक्नुहुन्छ। अब हामी आजको कुण्डली विश्लेषण अन्तर्गतमा कुराकानी जोड्दैछौँ। आज शुक्रबारको दिनमा ग्रहको पद्धति अनुसारले हाम्रो शरीरमा जे छ त्यही विश्व ब्रह्माण्डमा छ। यत पिण्डे तत् ब्रह्माण्डे भनेर बताइन्छ। र त्यो ब्रह्माण्डमा भएको पञ्चतत्व र हाम्रो शरीरमा भएको पञ्चतत्वसँग जोडेर हेर्ने हो भने शुक्र ग्रह चाहिँ जलीय पदार्थ हो, जलीय ग्रह हो। जल तत्व तपाईँको शरीरमा जति पनि छ नि, आँसु छ, थुक छ, रगत छ, जलीय पदार्थ अन्तर्गतमा रगत छ, त्यसले कति काम गर्नु परिरहेको हुन्छ, यी चिजहरूमा व्यवस्थापन गर्ने काम गर्छ। र त्यहाँबाट फेरि उत्पादन गर्ने शुक्र ग्रहको आफ्नो काम चाहिँ उत्पादन, ती चिजहरूबाट उत्पादन गर्ने कुरामा चाहिँ माया, ममता, प्रेम, शुक्र, शुक्राणु, शुक्रकीट, शुक्रकीटको प्रयोग हुन्छ नि, रिप्रोडक्सन, रिजेनरेसन हुन्छ नि, अर्को पुस्ता उत्पादन गर्ने भनेर बताइन्छ। यो नेपालीमा शुक्र ग्रह, शुक्रबार हामी भने पनि अङ्ग्रेजीमा यसलाई फ्राइडे भनेर बताउँछ। फ्राइडे फ्रिग्गा भन्ने शब्दसँग जोडेर फ्रिग्गा तपाईँले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। रिप्रोडक्सनकी देवी फ्रिग्गा भनेर यसरी फ्राइडे भएर आएको हो। र हाम्रो शरीरमा रहेका यी तरल पदार्थसँग जोडेर तरल पदार्थबाट उत्पन्न भएको मथेर मन्थन गरेर निकालिएको शुक्रकीट, रज, वीर्य अनि त्यहाँबाट निकालिएको दोस्रो पुस्ता सन्तान सन्ततिसँग जोडिएको कुरा भएका कारणले गर्दा तपाईँको कुण्डलीमा यो जलीय पदार्थ, जलीय ग्रह शुक्र ग्रह राम्रो छ भने सन्तान सन्तति राम्रा जन्मिए, शुक्र ग्रह राम्रो छैन भने सन्तान सन्तति बल गरेर हुँदैन, कमसल जन्मन्छन्। तपाईँ आफूभन्दा कमसल जन्मन्छन्, तपाईँ आफूभन्दा विशिष्ट सन्तान जन्माउन सक्ने कि नसक्ने भन्ने कुरा रहन्छ यहाँनिर। त्यसो हुँदाखेरि यसको फेरि कमजोरै छ भने पनि उपचार बेगरको कमजोरीपन ज्योतिषशास्त्रमा पनि छैन, समाजमा पनि छैन। यसलाई जगाउन सकिन्छ, बनाउन सकिन्छ, उठाउन सकिन्छ। योगासन गरेर हुन्छ कि मन्त्र पढेर हुन्छ कि फैलाएर हुन्छ कि दान दक्षिणा गरेर हुन्छ कि विभिन्न तरिकाका उपायहरू छन् शुक्र ग्रहलाई जगाउनका लागि। मूलतः शुक्र ग्रहलाई ज्योतिषशास्त्रमा 2 को अङ्कमा, 7 को अङ्कमा अनि 12 को अङ्कमा बलवान मानिन्छ, 6 को अङ्कमा कमजोर मानिन्छ। कोठाका आधारमा पनि कुन कुन कोठाहरू राम्रा, कुन कुन कोठाहरू नराम्रा भनेर यसरी हेर्ने प्रचलन रहन्छ।
शुक्र ग्रहको बारेमा आज हामीले यस किसिमका कुराकानी जोड्यौँ। आगामी दिनमा हामी दिनैपछि बारका आधारमा केही केही कुराहरू जोड्छौँ। ज्योतिष शास्त्रको मूल मर्म के हो बुझाउने प्रयास गर्दैछौँ हामी। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका जुर्न सक्छ। अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका गुम्न सक्छ। पारिवारिक असमझदारी बढ्न सक्छ। विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धनलाभ हुनेछ। सन्तान वा अनुयायी सहयोगीका माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। यात्राको पनि योग रहेको छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन समस्या पर्ला। लक्ष्य प्राप्त गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ भने श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्नेछ। ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आय आर्जन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। अस्वस्थताले काममा ढिला सुस्ती हुनेछ भने अप्रिय समाचारले निराश तुल्याउन सक्छ। विचार पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। प्रतिष्ठित काम गरेर धेरैको स्याबासी पाइने समय छ। धेरैलाई लाभ हुने कार्य गर्ने मौका छ भने भूमि तथा कृषिबाट पनि लाभ हुनेछ।
कन्या राशि,
अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जगाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछ र दिगो फाइदा हुनेछ।
तुला राशि,
तुला राशिका लागि हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि पर्न सक्छ। केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस होला। मान सम्मान पनि पाइनेछ। आज आफूलाई कमजोर भएको अनुभूति हुनेछ। धैर्य साथ जुट्नुहोला। लगनशीलताले परिस्थितिलाई बदल्न सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिनेछ।
धनु राशि,
धनु राशिका लागि कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ भने रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ।
मकर राशि,
मकर राशिका लागि व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ। मान र विद्या प्राप्त हुने समय रहेको छ भने विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धन लाभ हुनेछ। आर्जित धन तत्काल खर्च गर्नु पर्ला। पुरानो साथीभाइले केही झमेला आइलाग्न सक्छ। मनज्ञ लाभ मिल्नेछ भने लगनशीलताले कीर्तिमानी दिलाउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँमा धननाश हुने दिन्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नु पर्ला। नयाँ काममा हात हाल्ने समय छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव प्राप्त हुन सक्छ। अल्छी गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। अब हामी सुरुवात गर्छौं चैत महिनाको 1 गते शुक्रबारको लागि विभिन्न काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त रहन्छन्। राम्रो समय दिउँसोको 11:50 देखि 12:37 सम्म। ब्रह्म मुहूर्त रहन्छन् बिहानको 4:50 देखि 5:28 सम्म। यो समयमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने सफलता हासिल गर्न सक्नुहुन्छ। किनभने विश्वब्रह्माण्डीय शक्ति, कस्मिक एनर्जी तपाईँ कहाँ सिधै कुनै बाधा व्यवधान रहित ढङ्गमा आउने समय भएका कारणले गर्दा ब्रह्म मुहूर्त र अभिजित मुहूर्त भनेको चाहिँ हरेक शुभ काममा जित भन्ने अर्थमा रहन्छ। तर आज अभिजित मुहूर्तसँग खप्टिएर आउँदैछन् राहु काल बिहानको 10:44 देखि 12:13 सम्म रहन्छन्। त्यसो भएपछि 12:13 भन्दा पछाडि 12:37 भित्रको अभिजित मुहूर्त प्रयोग गर्दा राम्रो हुन्छ। सँगसँगै यो समयहरू नेपालका आधिकारिक समयहरू हुन्। आधिकारिक समय भएका कारणले गर्दा तपाईँ पूर्वमा हुनुहुन्छ, पश्चिममा हुनुहुन्छ, केही समय छिटो केही समय ढिलो हुनसक्छ सुरु हुने अन्तिम हुने। त्यसो हुँदाखेरि हरेक शुभ समयको बिचमा पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। नेपालभित्रका लागि यो कुराकानी हो। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, त्यहाँको समय अन्तर गराउनु पर्ने हुन्छ, कस्तो कामको प्रकृतिको काम हो त्यसका आधारमा तपाईँले राम्रा कामहरू छुट्याउन सक्नुहुन्छ, योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिन सक्नुहुन्छ। र सँगसँगै राहु काल आज जोगिनुपर्ने, सावधानी अपनाउनु पर्ने समय चाहिँ बिहानको 10:44 देखि मध्याह्न 12:13 सम्म। यमघण्ट काल खराब समय दिउँसोको 3:12 देखि दिउँसोको 4:41 सम्म रहन्छन्। र गुलिक काल खराब समय बिहानको 7:46 देखि 9:15 सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै हरेक दिनको दैनिक बार बेला रहन्छन्, रातका बार बेला रहन्छन्। कामका आधारमा कुन राम्रो कुन नराम्रो छुट्याएर तपाईँले काम गर्न सक्नुहुन्छ। आज सिद्धि योग पनि परेका छन् बिहान 11:44 भन्दा पछि। र विभिन्न साइतहरू रहन्छन्। के काम गर्नका लागि कुन साइत तपाईँले हेरेर काम गर्नुभयो भने अधिक मात्रामा राम्रो रहन्छ। दिनको होरा रहन्छ, बारको होरा रहन्छ। होराका आधारमा कस्तो प्रकृतिको काम कस्तो होरामा गर्ने भनेर पनि तपाईँले विचार गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने हरेक दिनको सुल हुन्छ, कुन दिशामा जाँदा दुर्घटनाको सम्भावना, खराबीको सम्भावना रहन्छ। त्यो सुललाई विचार गरेर, चन्द्रमाको दिशालाई विचार गरेर दोहदालाई खाएर यात्रामा निस्कनुभयो, काममा निस्कनुभयो भने काम बन्छ, यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र गर्भवती महिलाले यी वस्तुहरू खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा आज केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, बर पिपल वा अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे वा साना साना केटाकेटीलाई केही खानेकुरा खान दिएर अनि यात्रामा जानु राम्रो हुन्छ। यसो गरेमा तपाईँले यात्रामा देख्ने अपशकुन दोष, बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु, यी अपशकुन दोषबाट तपाईँ बच्न सफल हुनुहुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्, सबैको जय होस्, सबैको कल्याण होस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको जस्ता कामहरू आजलाई साइज जुरेका छन्, राम्रा छन्। अब हामी यो साताभरि वास्तुशास्त्रका आधारमा घडीको बारेमा कुराकानीमा जोडिन्छौँ। आज हामी आकार प्रकारका बारेमा कुराकानीमा जोडिन्छौँ। तपाईले घरमा राख्ने घडी, भित्ते घडी, विशेष गरेर भित्ते घडी भन्नुपर्छ। व्यक्तिले लगाउने, हातमा लगाउने घडी व्यक्तिगत घडी हो, उसको आफ्ना लागि मात्रै हेर्दा हुन्छ। तर घरमा, कार्यालयमा तपाईले राख्नुहुन्छ घडी भने त्यसको आकार प्रकारलाई विचार गर्ने हो भने गोलो वा अण्डाकार, ओभल राख्न सक्नुहुन्छ। कुरा के हो भने वास्तुशास्त्रको कुराकानी प्रकृतिसँग जोडिएको कुराकानी हो। घडी हो के समय सूचक हो। कसले दिन्छ? पृथ्वी, सूर्य, चन्द्रमा, पृथ्वीको मुभमेन्ट सिस्टम र सूर्यबाट आउने प्रकाशको किरणका आधारमा निर्धारण गरिएको यो पृथ्वीको लागि मात्रै समय हो, अन्य स्थानका लागि होइन। यो हामी दिन भन्छौँ, घण्टा भन्छौँ, सेकेन्ड भन्छौँ, मिनेट भन्छौँ, होइन? यी सबै सूर्य र पृथ्वीसँगको सम्बन्ध हो। यी दुईटै कस्ता छन्? गोला छन् वा डोला छन् वा ओभल तरिकाले यी घुम्छन्। यी घुम्ने प्रकृति यस्तै हो, अन्य तरिकाले घुम्दैनन् यी। र यस अर्थमा यो समय सूचक सूर्य र पृथ्वी रहेका कारणले गर्दा यी सबै गोला छन् र ओभल तरिकाले घुम्छन्। यस अर्थमा वास्तुशास्त्रको विशिष्टतम आकार प्रकार भनेको गोलो वा अण्डाकार नै हो। तपाईले घरमा राख्ने घडीहरू यस्तै आकारका सबैभन्दा राम्रो, अत्यन्त उत्कृष्ट। योभन्दा भिन्न आकार प्रकार वास्तु दोष हो। चोसा चोसी भएका, लाम्चा, अनौठा किसिमका यिनीहरू वास्तु दोष हो। दोष कति भन्ने कुरा सामान्य हो हुनका लागि, तर दोष दोष नै हो। यो कुरा विचार गर्नुपर्छ। समय सूचक भएका कारणले गर्दा समय निर्धारण हामीले यो त एउटा घडीमा त हामीले हेरेका हौं, तर यो दिने भनेका त सूर्य हो अनि हाम्रो पृथ्वी हो अनि यसको घुम्ने तरिका हो। त्यसैलाई आधार मानेर हामीले शुभ संकेतहरू, शुभ चिन्हहरू, शुभ आकार प्रकारहरू छुट्याउनु पर्ने हुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हाम्रा युट्युब च्यानलहरू तुलसी गुरु अनि ज्योतिष विज्ञानलाई तपाईँले मन पराउनु भएको छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, बेल आइकन दबाउनु भएको छ, धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।